सबै पार्टीहरू मिलेर हाम्रो क्यान्डिडेटलाई लिएर हामी प्रचार प्रसार अभियान गरिरहेका छौँ सधैँ नै दैनिक रूपमा। र आज हामीले लेबुङ भ्याली एरियाहरू, यो गोलाइ गाउँहरू सबै दोकाने दाजुभाइ दिदीबहिनीहरू सबैसँग हाम्रो गोर्खा अनि अगोर्खाली सबै दाजुभाइहरूसँग भेटघाट गर्दै क्यान्डिडेटलाई लिएर उहाँहरूले एकदम भित्री हृदयले सहर्षको साथ हाम्रो क्यान्डिडेटलाई welcome गर्नुभयो, खदामालाले स्वागत गर्नुभयो। र आज हामीले यो एकदमै विश्वास गऱ्यौँ कि उहाँहरू हाम्रो धेरै समर्थकहरू यो एरियामा पनि एकदमै छुपेर बस्नु भएको रहेछ। अनि उहाँहरूलाई पनि राष्ट्रिय चिनारी, भौगोलिक सुरक्षा र तपाईँको राजनैतिक सुरक्षा यसको आवश्यकता रहेछ। र यहाँनिर क्षणिक विकासको लागि उहाँहरू त्यो प्रति ढल्केको छैन रहेछ। उहाँहरू गोर्खा जातिको सधैँ सधैँको एउटै मात्र विकासको लागि बङ्गालदेखि छुटेर अलग राज्य है सम्बन्धी उहाँहरूले पनि आफ्नो तन मन दिएर हाम्रो क्यान्डिडेटलाई उहाँहरूले भित्री हृदयबाट समर्थन गर्नुभएको हामी सुमेटी मुक्ति मोर्चाको तर्फबाट उहाँहरूसँग घुम्दा ओर्दा हाम्रो क्यान्डिडेटलाई लिएर हिँड्दा यो महसुस गरिरहेको छौँ। र सँगसँगै हामी सबै पार्टी मिलेर यसपालि हाम्रो वेल क्यान्डिडेट एकदमै अधिवक्ता निरजज्यूलाई बीजेपी को चिन्हमा, कमलको फुलको चिन्हमा विजय प्राप्त बहुमतले भोट दिएर विजय प्राप्त गराइदिनु हुन हामी हाम्रो दार्जिलिङ कन्स्टिट्युन्सीको दाजुभाइ दिदीबहिनी आमा बाबु इष्टमित्र साथीभाइहरूलाई हामी निवेदन गर्छौँ। र कुनै पनि हालतमा हामीले एमपी इलेक्सन त जितिसकेको छौँ है, सँगसँगै यता हाम्रो विधानसभाको इलेक्सन पनि हामीले जितिसकेको महसुस गरिरहेको छौँ। जय गोर्खा, जय सुभाष, जय गोर्खाल्यान्ड।
हेर्नु दाजु, यता पोस्ट अफिस भएर जाउँ ल, नालबन गाउँ यताबाट।
त्यो गऱ्यो भने झन् राम्रो, त्यो गऱ्यो भने झन् राम्रो। आज हामीले जय गोर्खा सबैलाई नमस्कार। र यो विधानसभाको उपचुनावमा आज हामीले सिंहमारी नवीन ग्रामबाट आज हामीले हाम्रो क्यान्डिडेटलाई परिभ्रमण गरायौँ र हामीले परिभ्रमण गराउँदा नवीन ग्रामको सम्पूर्ण जनताहरूले उहाँलाई भव्य स्वागत गर्नुभयो, खदामाला लगाउनु भयो। सबै सबै एजको जति पनि हाम्रो जातिहरू हुनुहुन्छ अनि अगोर्खाका जति पनि समुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबै सबैले नै आजको दिनमा हृदय खोलेर स्वागत गर्नुभयो। किनकि आजको दिनमा पहाडलाई आजको दिनमा चारैपट्टिबाट पहाडलाई तहस नहस गर्ने जुन किसिमको षड्यन्त्र भइरहेको छ बङ्गालको, यो षड्यन्त्रलाई चाहिँ आजको दिनमा तपाईँको तहस नहस गर्नको निम्ति अनि बङ्गालको षड्यन्त्रलाई आजको दिनमा विफल तुल्याउनको निम्ति सारा पहाडले, सारा दार्जिलिङ एमएलए कन्स्टिट्युन्सीका जनताहरूले आजको दिनमा निरज जिम्बाज्यूलाई 100% समर्थन दिएको आजको दिनमा प्रत्यक्ष हामीले देख्न पायौँ। आज यो लेबुङ क्षेत्रमा आज हामी घुम्यौँ, साह्रै अति नै राम्रो प्रकारले उहाँलाई खदामाला लाउनु भयो अनि अति जोसिलो साथ अनि हौसलाको साथ आज अगाडि आएर जुन प्रकारले खदा लाउनु भयो, यसको अर्थ हो यो पालि पहाडले जित्नै पर्छ, यो पालि गोर्खा जातिले जित्नै पर्छ, यहाँ भएको जाति जनजाति सबैले नै जित्नुपर्छ भनेर आजको दिनमा यो किसिमको उहाँले आज परिचय दिनुभयो। र यसमा आज हामी खुसी छौँ। र हाम्रो निरज भाइ एउटा अधिवक्ता हुनुहुन्छ जसले पहाडको निम्ति धेरै धेरै कुरोहरू बोलिसकेको छ।
भोलि त्यो सिक्किम 10 गाडी आउँदैछ कि। हजुर हजुर, झन्डै झन्डै 150
अनि आज उहाँको कमलको चिन्ह एक नम्बरमा उहाँको आफ्नो चिन्ह छ।
जनाको जस्तो हामीले खानाहरू बनाउँदैछ भाइ।
यो एक नम्बरको चिन्हमा तपाईँहरूले भोट दिएर योपालि कमल फुलाउनु पर्छ, विजय गराउनुपर्छ।
अन्त त्यो अलिकति पैसा हामी कन्ट्रिब्युट गर्छु कि, त्यो मिलाएर राखिदिनु ल।
निरज जिम्बालाई जिताउनु भनेको पहाडलाई जिताउनु हो, निरज जिम्बालाई जिताउनु भनेको गोर्खा जातिलाई जिताउनु हो, निरज जिम्बालाई जिताउनु भनेको यहाँको जाति जनजातिलाई जिताउनु हो, यहाँको निरज जिम्बालाई जिताउनु भनेको अगोर्खा जातिलाई पनि जिताउनु हो।
हुन्छ, मासु पोकेला हुन्छ, सब्जी चाहिँ गरेको राम्रो, सब्जी सब्जी दाल। हजुर हजुर, मासु नपकाउनु ल।
यसो त हामी जति पनि यस क्षेत्रमा भएको हाम्रो गोजा मोमो वानका सम्पूर्ण हाम्रा सपोर्टर्सहरूलाई पनि हामी उहाँलाई निर्धक्क साथ बाहिर आइदिने हामी आह्वान गर्छौँ।
हामी आएर अलिकति कन्ट्रिब्युट गर्छ नि।
अनि हाम्रो जेएनएलएफ पार्टीका जति पनि समर्थकहरू यस क्षेत्रमा छन्, उहाँहरूले पनि आज खुलेर आज दिनमा यस क्षेत्रमा आज काम गरिरहेको हामीले आज चाल पायौँ। यसरी नै आज सुमिति मुक्ति मोर्चाले पनि यस क्षेत्रमा छ भने खुलेर आज अगाडि आएर समर्थन गरिरहेको छ। अझ एबिजिएल जो हाम्रो प्रताप फाती गुटकाहरूले पनि यो आजको अभियानलाई समर्थन दिइसकेको छ। अनि गोर्खाल्यान्ड निर्माण मोर्चा दावा पाख्रिनज्यूको पार्टीले पनि आज दिनमा निरज जिम्बाको उम्मेदवारितालाई अघिबाट नै उहाँले स्वागत गरिसकेको छ। अनि यो पालि हामीले सबै मिलेर बङ्गालको जुन षड्यन्त्र छ त्यसलाई तहस नहस गर्नै पर्छ, बङ्गाललाई हराउनै पर्छ। योपालि निरज जिम्बाले जित्नु भनेको हामी समग्र पहाडको शिर खडा गर्नु हो, यहाँको देवी देवताको शिर खडा गर्नु हो, यहाँको जनताको ढलेको शिरलाई उच्च राख्नु हो। कञ्चनजङ्घा जस्तो हामीले सबैको सदा सदाभरको लागि हामीले यहाँको जति पनि हाम्रो समस्याहरूलाई समाधान गर्नुको साथसाथै यस क्षेत्रमा भएको हाम्रो इस्युलाई सर्वप्रथम हाम्रो गोर्खाल्यान्ड, हाम्रो सिक्स सेड्युल, हाम्रो संवैधानिक मागहरूलाई जीवित राख्नु हो। जुन हाम्रो मागहरूलाई आजको दिनमा मार्नको निम्ति जुन प्रकारले षड्यन्त्र गरिरहेको छ बङ्गाल सरकारले, यो षड्यन्त्रलाई आज विफल तुल्नको निम्ति नै योपालि बीजेपीको कमलको फुलमा भोट दिएर, 1 नम्बर चिन्हमा भोट दिएर सम्पूर्ण पहाडलाई जिताउने हामी नम्र निवेदन गर्दछौँ। अनि जुन प्रकारको आजको दिनमा यहाँनिर अन्य विपक्षको पार्टीहरूले जुन प्रकारको आज मनगढन्ते एलिगेसनहरू, अहिंसामा विश्वास गर्छौँ अनि जनतालाई हामी माया गरेर हृदयबाट नै हामी आज यो पालिको भोट हामी जिताउन माग्छौँ। जय गोर्खा, जय भारत।
जय भारत।